संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय नेपालको स्थायी सरकारको रूपमा हामीले व्यवस्था गरेका छौँ। संघीयता लागू भइसकेपछि यसलाई हामीले जनताले पाउने सेवा सुविधा गाउँ गाउँमा घर घरमा पुगोस् भन्ने हाम्रो आशय हो। संविधानको आशय पनि त्यही हो सभामुख महोदय। यसको मुख्य जिम्मेवारी संघीय तथा संघीय मामिला मन्त्रालयमै रहन्छ। बजेटमा नै हामीले शासकीय सुधार भनेर मान्य अर्थमन्त्रीज्यूले बजेट पेश गर्दाखेरि 287 दफा 288, 289 र 290 मा यसका केही कुराहरू उल्लेख गरेका छौँ। तर अहिले हामीले बनाउनु पर्ने स्थानीय तह दह्रो हो सभामुख महोदय। स्थानीय तहभन्दा हामी सङ्घतिर केन्द्रित भएको बजेटमा उल्लेख गरिएको छ। प्रदेशलाई दह्रो बनाउने, स्थानीय तहलाई दह्रो बनाउने कुराहरू अहिले काहीँ उल्लेख गरिएको छैन। प्रशासनमा प्रशासकीय प्रमुखहरू एक महिनामा 4 पटकसम्म परिवर्तन हुने पद्धति छ। यसलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ? हिजो जे पद्धति थियो संविधान लागू भइसकेपछि पनि त्यही पद्धतिलाई निरन्तरता दिने हो भने अहिले हामीले ल्याएको संघीयता र अहिले बनाएको कानुनको अर्थ नरहने हुँदा सामान्य प्रशासन र संघीय मामिला मन्त्रालयले स्थानीय तहमा जनतालाई पुग्ने खालका अधिकारहरू स्थापित गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। अहिलेको पद्धति हेर्दा हामीलाई अप्ठ्यारो लागेको छ। मुख्यमन्त्रीहरूको अवस्था हेर्दाखेरि एउटा विद्यार्थीले पढ्दै गर्दाखेरि एउटा मुख्यमन्त्री हुन्छ, अर्कोले जाँच दिने बेलामा अर्को मुख्यमन्त्री भइसकेको हुन्छ, जाँच दिएर कपी काट्ने बेलामा अर्को मुख्यमन्त्री भएको हुन्छ, त्यसको उत्तर सहीले कुन हो भनेर छुट्याउन गाह्रो हुन्छ। यो पद्धतिले मुलुक कहाँ जाने हो विचार गर्नुपर्ने अवस्था सिर्जना भएको महसुस हामीले देखेका छौँ सभामुख महोदय। अनि त्यति मात्र होइन, सुशासन झन कमजोर हुँदै गइरहेको अवस्था छ। हामीले सुशासन कायम गर्ने पहिलो कर्तव्य हो हाम्रो, तर सुशासन अझ कमजोर हुँदैछ। काम गर्न नसक्ने भनिएका सचिवहरू प्रधानमन्त्री कार्यालयमा थन्काउने पद्धतिको विकास भएको छ। दक्ष र दखल भएका मान्छेहरूलाई प्रधानमन्त्री कार्यालयमा ल्याएर देशका दूर दराजमा विकास निर्माणदेखि जनताका कुराहरू राख्ने अवस्थाहरू सिर्जना हुनुपर्नेमा कमजोर जसले काम गर्न सकेन त्यो मान्छेलाई प्रधानमन्त्री कार्यालयमा थन्काउने पद्धतिको विकास भएको छ। सरुवा बढुवामा पारदर्शी छैन। हिजोकै हुकुमी शैलीमा अहिले पनि संघीय मामिला मात्र होइन, संघ र प्रदेश स्थानीय तहका कर्मचारीहरूलाई पहुँचका भरमा सरुवा बढुवा गर्ने पद्धतिको विकास भएको छ। एउटा सचिव एउटा मन्त्रालयमा 2 महिना 3 महिनामा सरुवा भएको छ, त्यसले सुशासनको अनुभूति दिन सक्छ सक्दैन सभामुख महोदय। झन कतिपय ठाउँमा हामीले सुन्नमा आएका छौँ, कुनै पार्टीको झन्डा नबोक्ने कर्मचारीहरू मन्त्रीको अन्तर्गत कामै गर्न सक्दैनन्। दक्षता र काबिलताको आधारमा होइन, झन्डाका आधारमा कर्मचारीहरूलाई राख्ने र फाल्ने व्यवस्था भयो भने मुलुक कहाँ जान्छ, यसतिर ध्यान जानु पर्यो भन्ने मेरो धारणा छ। त्यति मात्र होइन, प्रधानमन्त्री मन्त्री सत्ता जोगाउन जहिले पनि सत्ता जोगाउने खेलमा मात्रै लाग्ने, चुनाव अगाडि एउटा कुरा गर्ने, जितेपछि अर्को कुरा गर्ने, जनताका कुराहरू मन्त्र चुनावमा जाँदा एउटा कुरा गर्ने, जनताको मान्य हुँदा अर्को कुरा गर्ने, मन्त्री भएपछि झन अर्को कुरा, प्रधानमन्त्री भएपछि त झन कुरै नगर्ने। संसद मन्त्रीहरूको अथवा सरकारको मुहान हो भन्ने कुरा बिर्सिने अथवा जनताका आवाजहरू पुर्याउने ठाउँलाई बिर्सिने पद्धतिले मुलुकलाई कहाँ लाँदैछ त्यतातिर ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले हेरेँ संघीय मामिला मन्त्रालयले केही ठाउँमा रकम विनियोजित गरेको पनि देखेँ। यो एउटा मलाई खुसी पनि लागेको छ। तराई समृद्धि विकास कार्यक्रममा मैले हेरेँ 365 00 107 मा उल्लेख गरिएको साना आयोजनाहरू सङ्घले हेर्दैन भनेका थियौँ, कस्ता आयोजनाहरू राखिएको छ सभामुख महोदय। म एउटा उदाहरण दिन चाहन्छु। शमशेर बस्नेतको घरदेखि कुला मन्दिर हुँदै पूर्वी शाखा हुने ढल बाटो निर्माण गर्न रु 25 लाख छुट्याइएको छ। ल, शमशेरको घरदेखि अर्को पल्लो घरसम्म सङ्घले आयोजना प्रस्ताव गरेका आयोजनाहरू मन्त्रालयले प्रस्ताव गर्न आएको। भण्डारी चोकदेखि विद्यालय हुँदै देवघाटसम्म जाने कालोपत्रे बाटो सङ्घले प्रस्ताव गरेका आयोजनाहरू, मन्त्रालयले प्रस्ताव गर्ने आयोजनाहरू फलानु कुलोदेखि फलानु मुहानसम्म। अनि व्यक्तिवादी प्रवृत्ति र आफ्ना नजिकका नाता र दाताकामा योजना पुर्याउने र मन्त्री नहुनेकामा योजनाहरू नै नजाने पद्धति यहाँ पनि देखियो। त्यसले म यसको आलोचना गर्न चाहन्छु सभामुख महोदय। मैले विरोध भनौँ कि आलोचना भनौँ, यसतर्फ माननीय मन्त्रीज्यूहरूको ध्यान जाओस् भनेर अनुरोध पनि गर्न चाहन्छु।
कर्मचारीहरू सङ्घ प्रदेशका मात्र होइन, यही संसद सचिवालयका कर्मचारीहरू कालो पट्टी बाँधेर अहिले यहाँ बसेको मैले देखेको छु। सुविधाहरूको हकमा उहाँहरूको पनि मागहरू के के हो त्यो सम्बोधन गरिनु पर्यो। संसद चलाउनका लागि उहाँहरूको पनि आवश्यकता छ। बिहानदेखि बेलुका कालो पट्टी ल्याएर बस्ने अनि संसदलाई यहाँबाट निर्वाचित भएर गएका मन्त्रीहरूले संसदका कर्मचारीहरूलाई चाहिँ सुविधा नदिने र संसदहरूलाई गाउँमा जाने वातावरण सिर्जना नगर्ने हो भने यसको अवस्था के हुन्छ? मन्त्रीहरू सदाका लागि दाइजो लिएको, मावलाबाट, माइतबाट, ससुरालबाट दाइजो लिएको पद होइन, यहीँबाट जननिर्वाचित भएर तपाईँहरू जानुभएको, कमसेकम संसदलाई सम्झिने प्रवृत्तिको विकास होस् भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय।